यो संविधानको हामी सार्वभौम सत्ता नेपाली जनता भन्ने शब्दलाई शिरमा राखेर न्यायाधीश सपना प्रधान, कुमार रेग्मी, हरि फुयाललाई सरकारले राजीनामा दिन दबाब दिएको थियो। न्यायाधीशलाई राजीनामा दिन दबाब नदिन र कानुनी शासन समेत बिना महाभियोग प्रक्रिया सुरु नगर्न। दोस्रोमा उहाँहरू भन्नुहुन्छ प्रधान न्यायाधीश सहित सबै न्यायिक पदहरूमा नियुक्ति पारदर्शी, वस्तुनिष्ठ र योग्यतामा आधारित प्रक्रियाबाट गरिनुपर्छ। तेस्रो भन्नुहुन्छ संवैधानिक परिषद ऐनमा गरिएको संशोधन खुल्ला संसदीय प्रक्रिया मार्फत पुनरावलोकन गर्नुपर्छ। चित्त बुझेन, कस्तो हुनुपर्छ हामीले महाभियोग लगाउने पद्धति, कस्तो अवस्थामा महाभियोग लगाउने या नलगाउने, हाम्रा न्यायाधीशहरूको योग्यता क्षमताको सन्दर्भमा के गर्ने भन्ने कुरा सार्वभौम संसदले निर्णय गर्छ। भविष्यको चिन्ता कुनै विदेशी संस्थाले लिनु पर्दैन। लाग्छ यी संस्था नेपाली माटोमा जन्मिए, हामी नेपालीलाई भन्दा उहाँहरूलाई धेरै नेपालको माया छ। तिम्रा कुनै पनि सेवा सुविधा मलाई चाहिँदैन, मेरो राष्ट्रको अस्मितामाथि म दायाँ बायाँ गर्दिनँ भन्नेका सन्तति र तिनले तयार गरेको यो राष्ट्रमा बसेर आज यही देशको सांसद भएका हैसियतले यो संसदमा तपाईँहरू समक्ष म यो स्पष्ट कुरा उल्लेख गर्दैछु। अनि लेख्नुहुन्छ the Nepal government should, नेपालको सरकारले गर्नै पर्छ अरे दिआएका भनेर चारवटा छन्। एकमा न्यायाधीशलाई राजीनामा दिन दबाब नदिन र कानुनी शासन समेत बिना महाभियोग प्रक्रिया सुरु नगर्न। दोस्रोमा उहाँहरू भन्नुहुन्छ प्रधान न्यायाधीश सहित सबै न्यायिक पदहरूमा नियुक्ति पारदर्शी, वस्तुनिष्ठ र योग्यतामा आधारित प्रक्रियाबाट गरिनुपर्छ। तेस्रो भन्नुहुन्छ संवैधानिक परिषद ऐनमा गरिएको संशोधन खुल्ला संसदीय प्रक्रिया मार्फत पुनरावलोकन गर्नुपर्छ। चित्त बुझेन, उहाँहरूलाई पुनरावलोकन गर्नुपर्छ। लाग्छ यो सर्वोच्च अदालत सरहको भूमिका राख्दैछ। चौथो, भविष्यमा न्यायपालिकासँग सम्बन्धित गरिने कुनै पनि सुधार संविधान मानवाधिकारको रूपमा पारदर्शिता, जवाबदेहिता सुदृढ बनाउने सुनिश्चितता हुनुपर्छ। उहाँहरूलाई आज मात्रै होइन, आशंका पनि के छ भने पक्का यो अहिलेको राज्य व्यवस्थाभित्र रहेका अर्गान्सहरूले गैर कानुनी काम गर्छन्, त्यसैले कानुन बमोजिम काम गर्न सुल्झाउनुहुन्छ। म यो विषय कतिको जटिल हो, हामीले यस समिति मार्फत अर्थात् हाम्रो यो चाहिँ सार्वभौम प्रतिनिधि सभा मिनी पार्लियामेन्ट हुँदै प्रतिनिधि सभामा उठ्ने विषयहरूको सन्दर्भमा यी संस्थाहरूको ले अन्तर्राष्ट्रिय रूपमा के कस्ता भूमिका निर्वाह गरेका थिए भन्ने सन्दर्भमा पनि म यो समिति समक्ष केही कुराहरू राख्छु। इजरायलमाथि यिनै तिनवटा संस्थाले यसै गरी Amnesty International, Human Right Watch दुईटा मात्रै थिए ले बोल्नुभयो। त्यहाँ के भएको थियो, 2023मा सर्वोच्च अदालतको अधिकार क्षेत्रको सन्दर्भमा निर्णय भएको थियो। त्यो विषयमा के गरियो भन्दा अनि न्यायाधीशहरूलाई कारवाही तथा सजायको सन्दर्भमा कानुनको सन्दर्भमा व्यवस्था गरिएको थियो। उहाँहरूले के भन्नुभयो भन्दा सर्वोच्च अदालतको अधिकार क्षेत्रको प्रभावको सन्दर्भमा यसले चाहिँ न्यायपालिका कमजोर बन्यो इजरायली भन्ने कुरा उहाँहरूले बोल्नुभयो। हेर्नुहोस्, संसदले दबाब दिनु नहुने, यो काम तपाईँहरूले गलत गर्नुभयो भन्नु। तत्समयमा न्यायमन्त्री यारिभ लेभिनले न्यायिक सुधार इजरायलको लोकतान्त्रिक अधिकार भएको विदेशी संस्थाले हस्तक्षेप गर्न हुँदैन भनेर स्टेटमेन्ट जारी गर्यो। मेरो सोभरेन्टी हो, हु are you भन्नु। त्यसरी नै त्यहाँको चाहिँ हाम्रो संसदीय समिति जस्तै ल एन्ड जस्टिस कमिटीका अध्यक्ष हुनुहुन्थ्यो सिम्खा रोथम्यान, उहाँले सार्वभौमिकतामाथि हस्तक्षेप गर्ने अधिकार कुनै पनि विदेशी संस्थालाई छैन भनेर भन्नुभएको परिस्थिति संसार सामु छ। यो कुरालाई पनि हामीले स्मरण गरौँ। म दोस्रोमा जान्छु, हङ्गेरीको विवाद। हङ्गेरीमा के भयो भने 2017 को कुरा हो। यो विषय चाहिँ हङ्गेरीले के गर्यो भने उहाँहरूले देखाएको यही तपाईँको एमनेस्टी इन्टरनेसनल र ह्युमन राइट वाचले त्यहाँ गरेका कतिपय गतिविधिहरूका कारणले गर्दाखेरि विदेशबाट अनुदान प्राप्त यो संस्थालाई हामी एक्सेप्ट गर्दैनौँ। यदि तपाईँहरू यो संस्था दर्ता गर्नुहुन्छ र तपाईँहरू कुनै विषय निकाल्नुहुन्छ भने तपाईँहरू के लेख्नुहोस् भन्दा विदेशबाट अनुदान प्राप्त संस्था भनेर आफ्नो लेटर हेडमा लेख्नुहोस् र मेरा नागरिकलाई जानकारी दिनुहोस्, तपाईँ इन्फ्लुएन्स नगर्नुहोस् भनेर त्यहाँ आवाज उठाइयो संसदमा। त्यस पछाडि यो एमनेस्टी इन्टरनेसनल र ह्युमन राइट वाच लगायतले नागरिक समाजलाई कलङ्कित गर्ने आलोचनात्मक आवाज दबाउने काम भयो भनेर उहाँहरूले स्टेटमेन्ट निकाल्नुभयो। तर त्यस पछाडि संसदले त्यसको प्रतिवाद गर्यो, हाम्रो सोभरेन्टी हो, बरु तिमी आफ्नो हैसियतमा बस। मैले यो पनि उदाहरण किन प्रस्तुत गर्छु भन्दा सार्वभौम मुलुकले यिनै संस्थाहरूलाई कस्तो व्यवहार संसारमा देखाइरहेको छ भन्ने कुराले पनि हामी सार्थक सम्बन्ध राख्नुपर्छ। आज मलाई थाहा छ नेपालको सार्वभौमिकता र विदेशी संस्थाहरूसँगको अस्तित्व र उहाँहरूसँग मिलेर यो देश अगाडि बढाउने, राम्रा कुराहरू लिने, उहाँहरूले गर्न खोजेका असल सहयोगहरू हामीले प्राप्त गर्ने एउटा कुरा हो। तर यसको अर्थ यो होइन हामी कुनै पनि देशको दास चाहिँ होइन। यो मैले ठन्डा दिमागले भन्दैछु। पोल्यान्डमा पनि एउटा विवाद भयो, हेर्नुहोस्, 2015को कुरा, त्यो ल एन्ड जस्टिस भन्ने पार्टी PIS ले सत्तामा आएपछि त्यो नयाँ पार्टी सत्तामा आयो, न्यायपालिकाको रिफर्म गर्ने भयो, पुनर्संरचना गर्ने भयो। त्यो पुनर्संरचना गर्दा न्यायाधीश नियुक्तिको विषय रह्यो, सर्वोच्च अदालतको संरचनागत परिवर्तनको विषय आयो, न्यायाधीशमाथि अनुशासनको कारबाही, यी तिनवटा विषयमा त्यो पोल्यान्डमा नयाँ PIS भन्ने पार्टी आइसकेपछि उसले परिवर्तन गर्न सुरु गर्यो। त्यतिखेर यो EU र VC भन्ने दुईटा संस्थाहरूले त्यसरी नै हस्तक्षेप गर्नु। त्यतिखेर PIS party तथा त्यसको न्याय मन्त्रालयले भन्यो न्यायपालिकाको सङ्गठन प्रत्येक सदस्य राष्ट्रको संवैधानिक अधिकार हो, यो विषय तपाईहरूले बोल्न मिल्दैन र तपाईहरूले बोल्ने विषय होइन भनेर पोल्यान्डले कानुन मन्त्रालयले पनि स्टेटमेन्ट निकाल्यो, त्यहाँको समितिले पनि बोल्यो। म यी उदाहरणहरू किन मैले प्रस्तुत गरेँ भन्दा हामी जस्तै सार्वभौम मुलुकहरू माथि, हामी जस्तै मुलुकमा हामीले संस्था दर्ता ऐन बमोजिम दर्ता गरे जस्तै संस्थाहरूले अन्तर्राष्ट्रिय रूपमा यो किसिमको कार्य गर्दाखेरि ती देशहरूले पनि यसरी बोल्नु परेको परिस्थितिलाई हामीले बिर्सन हुन्न र आज हामी पनि त्यही परिस्थितिमा पुगेको परिस्थिति हो। अझै म एउटा कुरा भन्छु, हाम्रो यो मुलुक, यो हाम्रो संविधानको प्रस्तावनाको सिरानमा सार्वभौम सत्ता नेपाली जनता भन्नुको पछाडि कता कता मैले पढेको त्यो अङ्ग्रेजका सेनापति डेभिड भन्नेले हाम्रा अम्बरसिंह थापालाई विभिन्न आश्वासन दिँदा पनि म बाघको डम्मरू हुँ, सिनु खाने कुकुर नसम्झ भनेर तिम्रा कुनै पनि सेवा सुविधा मलाई चाहिँदैन, मेरो राष्ट्रको अस्मितामाथि म दायाँ बायाँ गर्दिनँ भन्नेका सन्तति र तिनले तयार गरेको यो राष्ट्रमा बसेर आज यही देशको सांसद भएका हैसियतले यो संसदमा तपाईँहरू समक्ष म यो स्पष्ट कुरा उल्लेख गर्दैछु। मैले यति पृष्ठभूमि किन उल्लेख गर्नु पर्यो भन्दा यी तीनवटै संस्थाहरू संस्था हुन्, कुनै देशका एनजिओहरू हुन्, हामीले आइएनजिओ भन्छौँ, उहाँहरूसँग होला हामीभन्दा अगाडिका र केही आज पनि नेपालका केही संस्थाहरूले संयुक्त रूपमा काम गरिराख्नु भएको होला, मानवाधिकारको रूपमा उहाँहरूले उल्लेखनीय भूमिका खेल्नु भएको पनि छ। संसारमा उहाँहरूले मानवाधिकार शान्ति स्थापनाको सन्दर्भमा खेलेका भूमिका पनि मलाई याद छ। एमनेस्टी इन्टरनेसनलले हाम्रो द्वन्द्वकालमा मानवाधिकार संरक्षणको सन्दर्भमा गरेका कुरा पनि थाहा छ, आइसिजेले गरेको सहयोग पनि थाहा छ। यी सहयोगहरू स्वतन्त्र राष्ट्रका हैसियतले हामीले प्राप्त गरेका हौँ, तर ती सहयोगहरू प्राप्त गरेका आधारमा हाम्रो संविधानले निर्धारण गरेको प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भलाई प्रश्न उठाउने अधिकार हामी कसैलाई दिनु हुँदैन र दिइँदैन। फेरि विषय व्यक्तिमाथि केन्द्रित छ।
हामीलाई स्मरण छ नि, यो सरकार आउनुभन्दा अगाडि 6-6 जना मान्य न्यायाधीशहरू योग्य हुनुहुन्छ, यसमध्ये एकजना प्रधान न्यायाधीशको कोटा हो, संविधानले 6 जनालाई योग्य बनायो, एकजना नियुक्ति गर्नुहोस् भनेर गएको पत्र ताजकी छ। त्यसै मध्येबाट नियुक्ति भएको हो। त्यो विषयलाई कता कता चाहिँ हामीले सिनियरिटी र जुनियरिटीको कुरा उठ्यो र आज त्यो चाहिँ जोइन्ट स्टेटमेन्टले के भन्छ, तिमीले प्रथा मानेउ न। अनि हामी फेरि विधिशास्त्रका विद्यार्थीहरू पनि छौँ, जहाँ संविधान प्रष्ट छ, जहाँ कानुन प्रष्ट छ, त्यहाँ प्रथाको आवश्यकता पर्दैन भन्ने विधिशास्त्रीय मान्यता विपरीत कुनै संस्थाले स्टेटमेन्ट जारी गर्नुपर्ने के आवश्यकता पर्यो? म दोस्रो कुरामा पनि जान्छु। हेर्नुहोस्, प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि परेका उजुरीहरूको सन्दर्भमा तिमीले जसरी छलफल गर्नु पर्थ्यो संसदीय सुनवाईले त्यसरी गरेनौ। कसरी गर्नु पर्थ्यो र त्यसको मापदण्ड के हो भनेर भनिदिने संस्था चाहिँ हाम्रा देशका छैनन्। हाम्रो बार एसोसिएसन थिएन, हाम्रा नागरिक समाजका अगुवाहरू हुनुहुन्न थियो। हामी 3 करोड नेपाली नागरिक होइनौँ। आवश्यकता परे यो आवाज उठाउने। यदि कसैले खेतालै खोजेको हो भने पनि त्यसमा हामीले विचार गर्नुपर्छ। मैले यो शब्दलाई विचार गरिकन भने हो, किन कुनै नेपाली नागरिकले सार्वभौम रूपमा उठाउन सक्थ्यो र उसले निवेदन दिएको भए आज म जसरी एउटा संसदको हैसियतले निवेदन दिएको छु, यो चाहिँ संसदीय समितिमा हरेक नेपाली नागरिकले निवेदन दिएर यहाँ उपस्थित भएर आफ्ना कुरा नेपालको सार्वभौम चाहिँ संसदमा राख्ने अधिकार हामीले नै नियमावलीमा व्यवस्था गरेका छौँ त। तेस्रो कुरामा पनि जान्छु। संवैधानिक परिषद ऐन जसको अध्यादेशबाट ल्याउने कि नल्याउने हाम्रो देशको विषय हो, हाम्रो संसदको विषय हो। हामी संसदभित्र रहेका पक्ष विपक्ष चाहिँ प्रतिपक्षी दलका सांसदले बोल्ने विषय होला या हामी सत्ता पक्षका संसदले बोल्ने विषय होला, तर नेपालको सरकार र नेपालको सोभरेन्टीको सन्दर्भमा अरूले बोल्ने विषय होइन र संसदीय प्रक्रिया मार्फत पुनरावलोकन गर्नुपर्छ भनेर फेरि बोलिएको विषय अत्यन्तै डरलाग्दो छ र यो विषय जसरी अन्तर्राष्ट्रिय रूपमा आवाज उठाइयो त्यसरी नै हामीले पनि यो विषय स्पष्टसँग भनिदिनुपर्छ। कसैलाई भ्रम छ भने यो देशको सार्वभौमिकतामा खेल्ने रहर छ भने त्यो पुरा हुँदैन। चौथो कुरा, भविष्यमा न्यायाधीशसँग सम्बन्धित विषय यस्तो नहोस्। कस्तो हुनुपर्छ नेपालको जुडिसियरी, कस्तो हुनुपर्छ हामीले महाभियोग लगाउने पद्धति, कस्तो अवस्थामा महाभियोग लगाउने या नलगाउने, हाम्रा न्यायाधीशहरूको योग्यता क्षमताको सन्दर्भमा के गर्ने भन्ने कुरा सार्वभौम संसदले निर्णय गर्छ। भविष्यको चिन्ता कुनै विदेशी संस्थाले लिइदिनु पर्दैन। म यो स्पष्टसँग भन्छु। म यी संस्थाहरूको सन्दर्भमा अर्को एउटा पनि दृष्टान्त दिन्छु। यतिखेर हाम्रै छिमेकी मुलुक भारतमा एमनेस्टी इन्टरनेसनल इन्डिया भन्ने संस्थाले 2020 को घटना म स्मरण गराउँछु। भारतमा त्यो संस्थाले चाहिँ खाता खोलेर, बैंकमा खाता खोलेर भारतभरि आफ्नो प्रभुत्व जमाउन सुरु गर्छ। भारत सरकारले 2020 मा त्यो बैंक खाता बन्द गरिदिन्छ। बैंक खाता बन्द गरिदिइसकेपछि एमनेस्टी इन्टरनेसनलले अन्तर्राष्ट्रिय रूपमा आफ्नो चाहिँ आलोचना गर्न थाल्छ। तर त्यतिखेर भारतले के भन्छ, भारतको संसदले, विदेश मन्त्रालयले के भन्छ, वित्त पोषित संस्थाहरूको बारेमा हामीले अधिकार दिएको छैन। विषय के थियो, विदेशी फन्डिङबाट चल्ने इजाजत लिएको भन्ने उहाँहरूले उल्लेख नगरिकन भारतमा उहाँहरूको उपस्थिति थियो। त्यो भइसकेपछि रोका राखेको विषयमा विदेशी पैसाको अवैध प्रयोग हो कि वैध प्रयोग हो हामीलाई थाहा छैन, त्यसैले तिमीहरूको खाता रोका हुन्छ भन्थ्यो भारतले। यही एमनेस्टी इन्टरनेसनल भारतको चाहिँ तपाईँको उच्च अदालतमा गएको थियो। त्यो उच्च अदालत कर्नाटक उच्च अदालतमा 2020 मा के भनिदियो भने केही मानवाधिकारसँग सम्बन्धित विषयमा तिमीले लगानी गरिसकेको देखियो र पैसा चुक्ता गर्नुपर्ने देखियो, त्यो हदसम्म तिमीलाई फुक्का गरिदिन्छु, बाद बाँकी स्टप भनिदियो। आज एमनेस्टी इन्टरनेसनल भारतमा अस्तित्व छ या छैन भन्ने परिस्थितिमा पुगेर बसेको छ। मैले यति किन भन्छु, सार्वभौम मुलुकले तपाई एमनेस्टी इन्टरनेसनलले गरेका क्रियाको सन्दर्भमा विश्व बोल्दै गएको छ र नेपाल झन् चुप लागेर बस्दैन। आज तपाईहरूलाई आमन्त्रित गरेको हो यो समितिले, आउनु भएन। संसारको जुनसुकै कुनामा भए पनि नेपालको सार्वभौम संसदले बोलाउँदा या रिटर्नमा पठाउन सक्नु पर्थ्यो या उपस्थित हुनु पर्थ्यो। यदि तपाईहरूले ओपनली आफ्नो विधानले दिएको, संसारको अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकार प्रयोग गरे हो भने, होइन भने तपाईहरूको आफ्नो जवाबदेहिता आफै हुनुहोला भन्ने सन्दर्भमा यहाँ चाहिँ केही चाहिँ निर्णय हुनुपर्छ भन्ने सन्दर्भमा म निवेदन गर्छु। अब म टुङ्ग्याउँदै जान्छु। यी र यी विषयहरूलाई जोडेर म दुई तिनवटा कुरा के भन्छु भने, मैले यति पृष्ठभूमि किन भने आज यहाँ उपस्थित भएका हामी कोही कुनै दलका पनि होइनौँ, कुनै चाहिँ विपरीत पार्टीका पनि होइनौँ, कोही सांसद होला, कोही अर्को पार्टीको सांसद होला, कोही कर्मचारी होला, तर एज ए होलमा हामी नेपाली हौँ। हाम्रा मिडिया साथीहरू नेपाली हुन्। नेपालको सार्वभौमिकताको सन्दर्भमा हामी सबै सायद आज एक ठाउँमा छौँ। मलाई त यो के लाग्छ, यो जसरी भूकम्प गयो नेपाल एक ठाउँमा थियो, जसरी नाकाबन्दी भयो नेपाल एक ठाउँमा थियो, जसरी कोरोना आयो नेपाल एक ठाउँमा थियो। त्यतिखेर कुनै पार्टी, कुनै विचार, कुनै सिद्धान्त होइन, जम्मा जम्मी अस्तित्वको कुरा थियो नि। त्यहाँ मानव अस्तित्वको कुरा थियो होला, यहाँ राष्ट्रियताको कुरा छ। त्यसैले हामी सायद आज सबै एक ठाउँमा छौँ र आगामी दिनमा यी संस्थाहरूलाई म के भन्छु भने तपाईँहरू बस्नुहोस्, तपाईँहरू चाहिँ विदेशी संस्थाहरू हो, हाम्रो देश चाहेर नचाहेर गरिबीको रेखा मुनि छ। हामी कहाँ मानवाधिकार उल्लङ्घन भएको सन्दर्भमा तपाईँहरूले हेरिदिनुहोस्। हामी कहाँ चाहिँ विभिन्न तरिकाले चाहिँ पीडित भएको अवस्थामा तपाईँहरूको सहयोग हामी याचना गर्छौँ, तपाईँहरूले दिएको सहयोग स्वीकार गर्छौँ। किनभने संसार कहीँ न कहीँ एउटै पृथ्वी गोल एउटै अस्तित्वको चिज हो, यसमा हामी मिलेर अगाडि बढौँ। तर आगामी दिनमा यो किसिमका कार्यहरू नहुन् र यसका लागि यो संसदीय समितिले उपयुक्त र आवश्यक निर्णय गरोस् भनेर मैले निवेदन लिएर आएको हुँ। यो निवेदन जानी बुझिकन ल्याएको निवेदन हो, कुनै यो लहरमा उत्तेजनामा आएको विषय होइन। त्यसैले गम्भीरतापूर्वक छलफल भएर एउटा उपयुक्त निकास निस्कियोस् भन्ने मेरा यी भनाइहरू अलि लामो भए पनि राखेँ। यो देश र राष्ट्रियताको सन्दर्भमा भएकोले मैले बोलेका कुराहरू यसरी नै बुझिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। धन्यवाद।